सिट नम्बरमा यो हान्ने। हजुर।
ल अब यो लिएर त्यहाँभित्र जानु।
आउँछ आउँछ, मैले तिर्ने बित्तिकै त्यहाँ ब्याङ्कमा अब लाइन बस्नुभन्दा त बरु यही गर्दा बेस्ट भयो नि।
यस्तो लाइन छ त्यहाँ।
दिदी यो यही हो है, आयो। ल गाइज मैले दुइटै पाएँ होइन, लाइसेन्स र बिल। मेरो बाइक चाहिँ यहाँ छ है गाइज। आज चाहिँ स्कुटर राइड हुन्छ अब। बाई बाई, म पैसा तिरेर आउँछु। तिम्रो नि पालो होला है गाइज है। Shout out to Nisang vlog, माथि बसेर हेरिरहेको छ है, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। टक्क अब आज यतैबाट जान्छु म, ल बाई बाई। अनि गाइज के भइरहेछ क्या आजकल है, अब दिनदिनै प्रायः जस्तो क्या यस्तै यस्तै लफडा मात्र परिरहेछ क्या, कहिले चिट काटिन्छ है, कहिले के हुन्छ खै, अब यस्तै यस्तै लफडा परिरहेछ गाइज। सो अब होप है, अब आयु लामो छ होला जस्तो लाग्छ, अब धेरै बाँचिने हो कि मरिने हो पनि थाहा छैन जस्तो फिल भइसक्यो क्या। के के लफडा आउँछ, के के लफडा आउँछ, धेरै पनि भएको छैन। यो जब ओभर स्पिडिङमा चिट काटेदेखि त लास्टै ब्याड लक लागिरहेछ गाइस है। अब आज टक्क त्यहाँ पुलिस चौकी गइन्छ गाइस। दुईवटा चिट छ है मसँग, एउटा ओभर स्पिडिङको होइन, अनि एउटा चाहिँ त्यो टेलको माथिपट्टिको डल्लोको लाइट भएन भनेर अरे है। अब पहिला चाहिँ खासै टेल मोडिफिकेसनमै समाउनु खोज्नु भएको थियो उहाँहरूले, अनि स्याम्पल आफै हेर्नुभयो होइन, अनि आफै हेरेर नि मैले खोजेँ भन्नुभयो, तर मैले खासै खोजेको चाहिँ थिइनँ। अब फर्स्टमा उहाँहरूले कुरा गर्नुभयो, अनि हेर्दाखेरि अब टेल चाहिँ मोडिफिकेसन थिएन, लास्टमा लाइट थिएन क्या त्यहाँ। अब के भन्नुभयो, लाइटतिरै हानिदिइहालेँ है। अब यस्तै हो गाइज। अब सबैजनालाई पनि के ब्लेम गर्नु गाइज है, अब आफ्नै पनि गल्ती हो है। अब के भन्नु, अब के भन्नु, के भन्नु क्या, त्यो लाइटले त खासै फरक नपर्ने हो। अब त्यो डल्लो लाइटले होइन मोडिफिकेसनमा नै भन्नुभएको थियो फर्स्टमा, तर जे होस् यताउता गरेर एउटा सर चाहिँ अलिकति राम्रो हुनुहुन्थ्यो। तपाईँहरूले भिडियो हेर्नु भएको छ छैन गाइज, त्यो भिडियो चाहिँ म माथि आइरह होला होइन, माथिपट्टि एउटा लिङ्क आइरह होला, अब त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि गाइज डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु होइन, go and check it out है। सो तपाईँले फुल भिडियो हेर्न सक्नुहुन्छ क्या। यसमा चाहिँ अब म कसरी अब मोडिफिकेसनमा भनेर यस्तो यस्तो रोक्नु भएको टोटल्ली त्यही छ होइन गाइज, तपाईँ हेर्नुहोस्, तपाईँ एनालाइज गर्नुहोस्। अनि गाइज आजको कन्टेन्ट चाहिँ है, अब चिटसिट काटिहाल्यो, सबै जे हुनु भइहाल्यो होइन। अब त्यो सबैलाई बिर्सेर म चाहिँ आज एउटा नयाँ सुरुवात गर्ने ट्राई गर्दैछु, स्कुटर लिएर आइरहेको छु है। अनि गाइज आजको कन्टेन्ट चाहिँ होइन, अब ई सेवाबाट पेमेन्ट गरेर चाहिँ कसरी आफ्नो लाइसेन्स झिक्न सकिन्छ होइन। आजको भ्लग चाहिँ होइन एकदमै इन्फर्मेटिभ पाराले बनाउने ट्राई गरिरहेको छु मैले। अब सबैजनालाई ब्याङ्क बस्न झ्याउ हुन्छ होइन, यता गर्दा झ्याउ हुन्छ, उता गर्दा झ्याउ हुन्छ नि त। अनि अहिले चाहिँ ई सेवाबाट तिर्न मिल्छ भनेर भनिरहनु भएको छ क्या यो ट्राफिकको रुल्सहरूको है। अब मैले पनि अहिलेसम्म तिरेको छुइनँ, त्यही भएर गाइज अब ई सेवाबाट कसरी तिर्न मिल्छ मलाई पनि त्यति धेरै केही पनि नलेज छैन भनौँ। मसँग जस्ट ई सेवामा आफ्नो पैसा छ होइन, त्यति मात्र थाहा छ मसँग है। अब के कस्तो त्यहाँ गएर के गर्नुपर्छ अब त्यो त्यहाँ सरसँगै बुझ्छु म। सो गाइज भिडियो पुरै हेरिदिनु होला, सो that तपाईँले पनि होइन ब्याङ्क नबसिकन सबै कुराहरू फाइनहरू तिर्न सक्नुहुन्छ। Let's go. चौकी पनि आइपुग्न आँट्यो गाइज, यहीँ नजिकै छ ठ्याक्क। अब आफ्नो एरिया नै यही सातो बाटो पर्छ, जहिले पनि यही सातो बाटोमै आउनुपर्छ क्या। अब दुईवटा चिटै एउटै ठाउँमा छ। अब लाइसेन्स पनि छैन, बिलबुक पनि छैन, फेरि समाइदियो भने त बाइकै छोड्नुपर्छ, तनाव हुन्छ नि त। गाह्रो छ गाइज, गाह्रो छ। स्कुटर चलाउनु पनि कहिलेकाहीँ त रमाइलो हुन्छ यार। टक्क यहाँ पार्किङ छ, पार्किङमा राखौँ, भित्र किन हाल्नु होइन, यहीँ हालिदिन्छु। यहाँ चाहिँ अब मलाई पनि थाहा छैन, एकचोटि बुझौँ है के छ कस्तो छ। गाह्रो छ नि हजुर, गाह्रो छ। एक्सक्युज मी सर, एउटा क्वेसन सोध्नु मिल्छ? त्यो ई सेवाबाट पेमेन्ट गर्न मिल्छ भन्नुभएको थियो,
अनलाइनबाट भन्न त भनेको थियो, म त्यसको जानकारी उहाँसँग बुझ्छु।
उहाँसँग दान गर्ने हुन्छ? प्याक हो जस्तो छ। अब यहाँ फेरि अर्कै लफडा रहेछ, गाह्रो छ। कहाँनिर सोधौँ होला, मलाई पनि थाहै छैन। फेरि सरलाई सोधौँ कि।
कोही लफडा रहेछ फेरि यहाँ, गाह्रो छ गाह्रो छ। सर यो ई सेवाबाट पेमेन्ट गरेर लिने कसरी हो?
ई सेवामा छ।
हजुर छ,
खै चिट कहाँ छ?
चिट यहाँ गोजीमा छ सर।
चिट निकाल्नु।
गाई चिट पनि दुईवटा छ,
यहाँ छ त्यो ई सेवा।
कति धेरै हल्ला रहेछ।
यहाँ तल उ छ होइन, Traffic police fine payment, यसमा जाने।
हजुर fine payment. हजुर
अब यो चिट नम्बर हान्ने, चिट नम्बर यो चिट नम्बर हान्नुहोस्,
चिट नम्बरमा यो हान्ने। हजुर चिट नम्बर 20 30 37।
20 30 37 37 37।
हजुर
अनि यो यसमा चाहिँ अहिले आर्थिक वर्ष, चालु आर्थिक वर्ष 77 78।
फिस्कल 77 78
अब कहिले काटेको यो इन्ट्री भएको छैन होला, यो गर्नु
नो, यो 26 गते काट्यो, यो 14 गतेको 18 18 38 57।
18 57। यो अब यहाँ हेर्ने 6को 8, 6को 8मा काटेको।
हजुर
ओके ठिक छ, 1000 रुपियाँ तिर्ने हो।
हजुर ओके गरिदिउँ।
ओके गर्नुहोस्, 1000 रुपियाँ काट्छ अब।
काट्यो, कन्फर्म गरिदिउँ।
अब
भयो सर। अब के गर्न मिल्छ?
स्क्रिनसट गर्नु न, यसलाई चाहिन्छ।
यसलाई स्क्रिनसट भयो।
फिनिस गरिदिनु अब।
ए सरी, फिनिसमा।
ल यो तिर्ने होइन, यसको तिरिसक्नुभयो।
हजुर यसको तिर्यो।
यो चाहिँ इन्ट्री भएको छैन, भोलिसम्म हुन्छ त्यो।
हजुर यो भोलि आउँदा हुन्छ है। म
ल अब यो लिएर त्यहाँ भित्र जानु।
कतानिर होला सर? यहाँ कता हो, आफै जाऊँ न। गाई यसरी तिरिने रहेछ है, जे सजिलो रहेछ क्या, लाइन बस्नु परेन। कता हो भित्र? लाइसेन्स लिने कता हो? यता हो। गाइस गाह्रो छ गाह्रो छ। यो यहाँनिर राखिदिउँ। एउटा चिट चाहिँ इन्ट्री पनि भएको छैन रहेछ यो। अब यसको चाहिँ लिउँ है, ओभर स्पिडिङको। दिदी हजुर यही सेवाबाट त्यहाँ हेर्न मिल्छ हो? ए सजिलो रहेछ त। अनि दिदी यो हिजो काटेको चाहिँ अहिले इन्ट्री हुँदैन, ई सेवाबाट गर्न मिल्दैन? हेर्न मैले यो चिट नम्बर हानेको, हान्दाखेरि त्यहाँ देखाएन क्या।
कहाँको यहीँको डकुमेन्टमा त्यो खै कुन्ती कुनै लिँदैन के, कम्प्युटरले नै लिँदैन त्यति।
हजुर सातो बाटोकै हो। काट्न त हिजो बेलुका काटे हो 6 बजे, त्यही भएर नि हो कि।
खै खै
हेर्नु त
नै भएको छैन त्यही।
अहिले गरेर जानु मिल्छ? आएको बेला एकैचोटि गरौँ भनेर। ल फाइनल्ली कति दिनपछि my licence है गाइस, खुसी लागिरहेछ। धेरै दिनपछि लाइसेन्सको अनुहार देख्न पाइयो। फोटो चाहिँ के भएको हो यो? जो सजिलो रहेछ ई सेवाबाट उ गर्नलाई। फिस्कल इयर र चिट नम्बर मात्र हाल्नुपर्ने रहेछ क्या। टक्क यहाँ जाने, देख्नुभयो होला गाइस अघि है। अब अर्को पनि चिट आइसकेपछि यहाँ हेरौँ। यो अहिले गरिदिइहाल्नु हो, हुन्छ है।
सिट नम्बर
चिट नम्बर यो 20 30 37 होइन? हुन्छ
20 30 37 हाल्नु।
यहीँबाट पनि मिल्दो रहेछ है मोबाइलबाट।
ल सजिलो छ गाइज। अब यहाँनिर हामी ट्राफिक पुलिस फाइन पेमेन्टमा जान्छौँ।
के डाउनलोड गर्नु?
त्यसपछि यहाँ चिट नम्बर चाहिँ यो हुँदो रहेछ है। यहाँ अब 20 30 37 छ, 20 30 37, मिस्टेक नगरौँ, 20 30 37। अनि फिस्कल इयर चाहिँ अहिले 77 78 चलिरहेको छ, त्यो हाल्नुपर्छ। प्रोसिड गरेपछि 500 आयो। दिदी यो यही हो है, आयो 500 आयो।
म यो लिएर अहिले यातायात जाँदैछु कि।
हस् प्रोसिड गरौँ है, अनि कन्फर्म गरौँ, पिन हानौँ,
छैन कि म दाइले पठाएको।
भयो। स्क्रिनसट गरौँ अनि फिनिस गरौँ।
म दाइले।
गाइस सके, यति नै रहेछ, सजिलो छ दिदी भयो।
अहिले बरु यही सजिलो रहेछ क्या मोबाइलबाट। अँ भयो,
ए, यहाँ पनि आउँछ।
आउँछ आउँछ, मैले तिर्ने बित्तिकै त्यहाँ जान्छु। ब्याङ्कमा अब लाइन बस्नुभन्दा त बरु यही गर्दा बेस्ट भयो नि।
यो यस्तो लाइन छ त्यहाँ त।
अँ हो, म त लाइन बसेँ होइन, यो अस्ति भर्खर थाहा थियो, 3-4 दिन अगाडि थाहा पाएको थिएँ। अनि हजुर
जम्मा एकजना छन् है। यातायातमा जानुपर्ने भ्याउने कि नभ्याउने अब खोइ। त्यो सर कहाँ हो?
हस् धन्यवाद। ल गाइज मैले दुइटै पाएँ होइन, लाइसेन्स र बिल बुक। अब चिट चाहिँ त्यही हो, तिर्न सजिलो रहेछ है। अब तपाईँहरूलाई मैले देखाइहालेँ प्रोसेसहरू। ल गाइज लाइसेन्स चाहिँ कति दिनपछि, बिल बुक चाहिँ हिजो भर्खर काटेको थियो। फाइनली I got it है। जाम अब यस्तै छ जिन्दगानी। अनि गाइज तपाईँहरूले देख्नुभयो होला है, अब कसरी चिट काटेको तिर्न सकिन्छ ई सेवाबाट भनेर है। ई सेवामा अब जस एमाउन्ट भयो भने चाहिँ होइन, ब्यालेन्स भयो भने चाहिँ एकैछिनको काम रहेछ क्या, ब्याङ्क स्याङ्क बस्नु पर्दैन रहेछ। त्यो ब्याङ्कमा चाहिँ यत्रो लामो लाइन छ भन्दै हुनुहुन्थ्यो दाइले होइन। अब ब्याङ्कको लाइनमा बस्यो भने त मेरो 1 घन्टा जति यत्तिकै जान्थ्यो नि त, तर छिटो भयो क्या, लास्टै छिटो भयो। गाइज यो भिडियो चाहिँ सक्दो सबैलाई नै हेल्पफुल होस् है, कसरी ई सेवाबाट पेमेन्ट गर्न सकिन्छ होइन आफ्नो ट्राफिक फाइन, किनभने यो एकदमै गाह्रो छ क्या। अब ब्याङ्कमा जाऊ, ब्याङ्कबाट तिर, लाइन बस होइन, उतापट्टि जाऊ होइन, अब ट्राफिक प्रहरीकोमा जाऊ, त्यसपछि फेरि त्यहाँनिर नि अब कहिलेकाहीँ लाइन हुन्छ, धेरै जस्तो चाहिँ लाइन हुँदैन आजकल है, कोभिडले गरेर पनि अलिकति छिटो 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 हुन्छ, त्यति धेरै पनि लाइन हुँदैन आजकल। तर ब्याङ्कको लाइनमा नै 1 घन्टा बितिसकेपछि त तनाव हुन्छ नि त। एन्ड गाइज आजको लागि चाहिँ यति नै होइन। अब नेक्स्ट भ्लगहरू दामी दामी कन्टेन्ट लिएर होइन, it's me मेरो भ्लग्स नेपाल फेरि आउँदैछ। सो गाइज जो पनि नयाँ हुनुहुन्छ च्यानलमा है, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट है। यो हजुरहरूकै च्यानल हो, जे जे मन लाग्छ हजुरहरूले त्यही त्यही गरिदिनु होला। So guys stay tune with my channel, it's me मेरो भ्लग्स नेपाल। अनि आजको दिनसम्ममा गाइज है 4133 है, 4133 जति सब्सक्राइबर पुगिसक्नु भएको छ। सो धेरै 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 माया गर्नुभयो, lots of love to my subscribers है गाइज। अझै तपाईँहरूलाई बवाल बवाल कन्टेन्ट लिएर आउँदैछु। It's me मेरो vlogs Nepal. See you in next vlog guys, stay tune and bye bye.